यो विनाश हो। नेपाल एक नम्बरमा रहेछ। नमस्कार, म बालकृष्ण पोखरेल, मेरो च्यानल बालकृष्ण पोखरेल ट्राभलर। अहिले म सिंहदरबारको पश्चिम ढोका अगाडि उभिरहेको छु। पछाडि देखिएको गेट हो सिंहदरबारको पश्चिम ढोका।
यो देखिएको भवन चाहिँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भवन हो। गत भदौ 24 गतेको जेन्जी आन्दोलनको समयमा यो भवन पनि पूर्ण रूपमा क्षति भएको थियो। सिंहदरबारको ठ्याक्कै सामुन्ने सिंहदरबार त जल्यो, यो नजल्ने कुरै थिएन। यो भिडियो चाहिँ मैले एउटा अभिलेखको रूपमा रहोस् भनेर राखेको हुँ, पछि समय इतिहास बनोस्। ट्राफिक प्रहरी कार्यालयसँग जोडिएको यो पहेँलो बिल्डिङ हामी देखिरहेका छौँ। सिंहदरबार र भद्रकालीको बिचमा छ दाहिनेतर्फ। यो पहेँलो बिल्डिङ हो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको। यसले खाद्य सामग्रीहरू बेचबिखन गर्ने गरेको छ सरकारी तौरबाट। र यसको दाहिनेतर्फ अब हामी आउँ, यहाँ केही गाडीहरू जलेर फालिएको अवस्थामा देखिन्छ। आगजनीमा जलेको भनेर स्पष्ट थाहा हुन्छ। यी गाडी हुन् नेपाल प्रहरीका। यी सवारी साधनहरू जेन्जी आन्दोलनमा जलेर ध्वस्त भएका हुन्। आन्दोलनकारीहरूको निशानामा परेका सवारी साधनहरू यिनीहरू हुन्। यहाँ देख्न सकिन्छ नेपाल पुलिस लेखिएको एउटा वाटर क्यानन छ। यो महँगो सवारी साधन हो। यसले भिड नियन्त्रणमा पानीको फोहोरा फाल्ने गर्दछ। त्यस्तै यतापट्टि छ र्याकर, ट्राफिक प्रहरीको र्याकर होला सायद यो। सडकमा गाडी बिग्रियो भनेर तान्ने सवारी साधन, जताततै पार्किङ नियन्त्रण गर्ने। यता पानीको ट्याङ्कर, प्रहरीको पानीको सप्लाई गर्ने। यता सायद यो सवारी साधन छ जलेको, पूर्ण जलेको। यो कैदी थुनुवाहरू बोक्ने, अदालत लैजाने म्याद थप्ने सायद होला यो। त्यस्तै अरू यहाँ के देखिन्छ, यो माइक्रो बस जस्तो देखिन्छ। उता अर्को मिनी ट्रक छ, त्यस्तै पछाडि पिकअपहरू छन्। यी सवारी साधनहरू 2082 साल भदौ 24 गते जेन्जी आन्दोलनको क्रममा आगजनीमा परेर नष्ट भएका हुन्। यहाँ कुल करिब 9वटा सवारी साधन रहेछन्। यिनीहरूको मूल्य कति पर्छ होला त अनुमान गर्नको लागि मैले यो भिडियो बनाइरहेको छु। यो वाटर क्याननलाई लगभग 10 करोड पर्छ, त्यो र्याकरलाई 2 करोड र अरू सबै सवारी साधनलाई जोड्दाखेरि 4 करोड जति राखौँ, 16 करोडको क्षति। यहाँ एक ठाउँमा थुपारिएको सवारी साधनलाई 16 करोड पर्छ भने यस्ता त क्षति त देशभरि भएका छन्। काठमाडौँ भ्यालीका अरू युनिटका सवारी साधन कहाँ होलान् त, कति क्षति भएको रहेछ त?
यो बनाउन जति सजिलो छ, जति सजिलो छ भन्छौँ हामी, तर सजिलो छैन। बनाउन त्यति नै गाह्रो छ जति विनाश गर्नलाई सजिलो छ। यो विनाश हो। अब यसलाई हामीले फेरि बनाउनु पर्यो भने ठुलो लगानी लगाउनुपर्छ, त्यसले फेरि अझै ट्याक्स उठाउनुपर्छ, हामीले अझै ट्याक्स तिर्नै पर्छ।
यतापट्टि पनि गाडी थुपारिएको रहेछ। यिनीहरू लाग्छ यो प्रहरीकै गाडी हो नि, पिकअपहरू हेर्दाखेरि। यहाँ त गर्न पनि गाह्रो रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11वटा गाडी र धेरैवटा मोटरसाइकल। यो गाडीको क्षतिको पूर्ति कसरी हुन सक्ला नि त? इन्सुरेन्स छन् होला, इन्सुरेन्सलाई पनि मार पर्यो होला, अथवा यो गाडीको सट्टामा अरू गाडी खरिद गर्नु पर्दाखेरि राष्ट्रलाई नै हानि पुग्यो होला। यो चाहिँ हामीले मनन गर्नुपर्ने देखिन्छ।
मैले केही समय अगाडि गुगल सर्च गरेको थिएँ, top 10 dumbest country of the world. यो के हो त भनेको मूर्खहरूको देशमा नेपाल एक नम्बरमा रहेछ। किन मूर्ख भन्यो होला हामीलाई? मैले पनि त्यो पहिले चाहिँ घोत्ले हेत्तेरिका यति साह्रो अपमान गर्नुपर्ने गुगलले हामीलाई गरेको रहेछ नि त। हेर्नु त, किन गरेको होला त? यस्तै कारणले हुनसक्छ कि?
विज्ञहरू भन्छन् नेपालको अर्थतन्त्र धराशायी भइरहेको छ र बैङ्कमा पैसा स्टक बस्यो, व्यापारीहरू लोन लिएर लगानी गर्न पनि इच्छुक देखिएका छैनन्। यसको मतलब हो अब हाम्रो प्रोडक्सन पनि घट्दै जानेछ। उतापट्टि भन्सार पनि खुल्ला छ, प्रहरीले ड्युटी गर्न सकिरहेको देखिँदैन। खुल्ला भन्सारले राजस्व पनि उठ्न सकिरहेको छैन। यता यसरी हामी गाडी आगो लगाउने भएका गाडीहरू अनि त्यस पछाडि खरिद गर्न नसक्ने, अनि विदेशीको मुख ताक्नुपर्ने। अब हामी के गर्दैछौँ त? हाम्रो भविष्य कता जाँदैछ? श्रीलङ्कामा सन् 2022मा पनि यस्तै किसिमको आन्दोलन भयो। राजापाक्से भागेर विदेश गए र आन्दोलनकारीहरू राष्ट्रपति भवन कोलम्बोमा प्रवेश गरे। त्यहाँ राष्ट्रपति भवनभित्र 20 लाख रुपियाँ फेला पर्यो त्यहाँको मुद्रा, र आन्दोलनकारीहरू त्यो लिएर गएनन्। उनीहरूले प्रहरीलाई बोलाएर प्रहरीले जिम्मा लगाए, राष्ट्र ब्याङ्कमा जम्मा गरेको प्रहरीले भौचर पेश गर्यो। यसलाई भनिन्छ बुद्धिमत्तापूर्णको व्यवहार, बुद्धिमत्तापूर्णको आन्दोलन। तर हामीबाट त्यस्तो हुन सकेन। हामीले देशलाई तहस नहस हुने गरी ध्वस्त बनायौँ र सुरक्षा निकाय त ध्वस्त नै भएको थियो। अझ केही नेताहरू त जनता जागेकै छैनन्, जनता जाग्यो भने अझ के के हुन्छ भन्दै हुनुहुन्छ। यो के हो त? अब हामी कता जाँदैछौँ? र भारतबाट जुन अनुदान आएको छ यसको फेरि सदुपयोग गरौँ, फेरि यसै गरी आगजनीमा यिनीहरू नपरुन्, यही कामना छ।